सेवा, म कुमार थामी। सबैजना आराम कुशलै हुनुहुन्छ भन्ने पूर्ण आशा छ। र आज चाहिँ थामी भाषा बोल्नु र सिक्न चाहने साथीहरूको लागि यो सानो भिडियो लिएर आएको छु। र जतिलाई थाहा छ, थामी भाषा बुझ्नुहुन्छ, यहाँहरूले पनि हेरेर माया गरिदिनु होला। आज चाहिँ मैले जति जानेको छु त्यति तपाईँहरूसँग पनि सेयर गर्नेछु है त। किनकि मैले धेरै साथीहरू भेट्छु कि मलाई थामी भाषा बोल्न आउँदैन, म सिक्न चाहन्छु भन्ने साथीहरू पनि मैले भेट्छु। र आजको अब इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आमाबाउदेखि नै सिकौँ होइन। हाम्रो थामी भाषामा चाहिँ बुवालाई आपा भन्ने गर्छौँ र आमालाई आमा नै भन्ने गर्छौँ र दाइलाई बुबु भन्ने गर्छौँ र भाइलाई हु भन्ने गर्छौँ, दिदीलाई तेते भन्ने गर्छौँ, बहिनीलाई हुमी भन्ने गर्छौँ। अथवा मेरो बुवाको दिदी हुनुहुन्छ भने मालाम र बहिनी हुनुहुन्छ भने निनी भन्ने गर्छौँ। अथवा मेरो आमाको दिदी हुनुहुन्छ भने जेखामा र बहिनी हुनुहुन्छ भने उच्यामा भन्ने गर्दछौँ। र अब सोल्टिनीलाई चाहिँ जारफुनी भनेर चाहिँ भन्ने गर्दछौँ र भेनालाई जारफुनै होइन। र ठुलो मान्छे भन्यो भने जेखामी भन्छौँ, मी भने चाहिँ मान्छे जनाउँछ है। र सानो मान्छे छ भने उच्याचामी भन्छौँ र केटा मान्छेलाई चाउचामी भन्छौँ र केटी मान्छेलाई चामाइचामी भन्छौँ र सानो नानी छ भने हुचा भन्छौँ र अलि ठुलो छ भने चाहिँ अलि जेखा हुचा भन्छौँ है। त्यसको मतलब अलि ठुलो छ भन्नु खोजेको है। र कतिपय साथीहरूलाई चाहिँ मलाई पर्सनल पनि सोध्नुहुन्छ है, अब हाम्रो जुन बुवाको बहिनीको दिदीको छोराछोरी र मेरो आमाको दिदीको बहिनीको छोराछोरीसँग चाहिँ बिहेबारी चल्छ कि चल्दैन भनेर पनि सोध्नुहुन्छ कतिपय साथीहरूले। हाम्रो चाहिँ आफ्नै दिदीबहिनी सरह नै हामी मान्छौँ र हाम्रो थामी जातिमा त्यस्तो बिहेबारी चल्दैन, किन दिदीबहिनी सरह नै हामीले मान्छौँ र तिहारमा टिका लाउने पनि गर्दछौँ। र यसमा चाहिँ अब मैले सधैँ भिडियो बनाउनु चाहिँ पाउँदिनँ होइन, अलि सिकाउनु मन त लाग्छ र जति मैले सिकेको छु र तपाईँहरूलाई पक्कै पनि अर्को भिडियोमा पनि अरू अरू कुराहरू पनि पक्कै सिकाउने छु मैले। र आजको लागि यति नै, सिक्नु होला। र हामीले थामी भाषा सिक्यौँ भने पनि होइन एउटा पहिचान हो साथी हो होइन, सिक्नु जरुरी छ। लास्टै कमजोरी छौँ हामी आजभोलिको। हामीले टिकटक, फेसबुक, ट्विटरदेखि लिएर होइन सबै हेर्छौँ, तर हामीले अलिकति पनि समय निकाल्दैनौँ के आफ्नै भाषा भाषी सिक्नु र आफ्नो रीतिरिवाजलाई बुझ्नु हामी चाहँदैनौँ। विशेष गरेर अहिलेको युवा युवती र तपाईँ हामीले नै चिनाएनौँ भने, तपाईँ हामीले नै बोलेनौँ भने हाम्रो छोराछोरीलाई कसरी सिकाउने, कसरी सिक्छ तिनीहरूले, उनीहरूको कार्यकालमा कस्तो हुन्छ होला होइन। त्यही भएर चाहिँ साथी हो, जति पनि हामी देश विदेश स्वदेशभरि छरेर बसेका थामी दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफ्नै थामी भाषा सिकौँ र आफ्नो मौलिकतालाई जोगाउँ है त साथी हो। सेवा, आजको लागि यति नै। भोलि पनि पक्कै अर्को भिडियो ल्याउँछु टाइम पाएँ भने है त साथी हो। अर्काको ठाउँमा छु, भन्यो भने यहाँ बनाउनु मिल्दैन होइन है त साथी हो। सेवा, आजको लागि यति नै।